गइरहेको छु। अमेरिकी सेनाको सम्मेलन नेपालमा भइरहेको छ। सुन्दा तपाईलाई अचम्म लाग्यो होला, अमेरिकी सेनाको सम्मेलन किन नेपालमा भयो होला त? यसो त नेपाली सेना र अमेरिकी सेनाका यस्ता छलफल भएका कुरा र समाचार हामी निकै कम थाहा पाउने गर्छौं, तर अमेरिकी सेनाको सम्मेलन नेपालमा किन भइरहेको होला त? सुन्दै अचम्म लाग्ने यो घटना नेपालमा अहिले भइरहेको छ। नेपाल सहितका 24 देशका उच्च सैनिक अधिकृतहरूको भेला अहिले नेपालमा भइरहेको छ। गत सोमबारबाट काठमाडौँको हायत रेजेन्सी होटलमा अमेरिका र नेपाल सहितका 24 देशका उच्च सैनिक अधिकृतहरू जम्मा भएका छन् र उनीहरूको एउटा भेला बसिरहेको छ। नेपाली सेना र US Indo Pacific Command Directorate of इन्टेलिजेन्टको संयुक्त आयोजनामा सुरु भएको एसिया प्यासिफिक इन्टेलिजेन्ट चिफ सम्मेलनको उद्घाटन नेपालका आर्मीका चिफ पूर्णचन्द्र थापाले गरेका छन्। यसो त उद्घाटन गर्ने समयमा उनी कायम मुकायम प्रधान सेनापति थिए। नेपालमा पहिलो पटक यस्तो खालको सम्मेलन भएको छ जसमा 23वटा छिमेकी देशका 83 जना भन्दा बढी उच्च तहका सैनिक अधिकारीहरू सहभागी भइरहेका छन्, जसमा नेपाली सेनाका 20 जना भन्दा बढी उच्च तहका सैनिकहरू सहभागी भइरहेका छन्। राजा वीरेन्द्रको एउटा सपना थियो, नेपाल संसारकै एक मात्र शान्ति क्षेत्र बन्न सफल होस्। राजा वीरेन्द्रको सपना साकार भएन, देश नै गृह युद्धमा धकेलियो। तर पछिल्लो समय अझै खतराका संकेतहरू नेपाली राजनीतिमा देखिने गरेका छन्। विशेषतः भारत र चीनका कारण नेपाल कुनै बेला अशान्त हुने हो कि भन्ने चिन्ता धेरै नेपालीको छ। विश्वमा दुई राजनैतिक ध्रुवीकरण छ, कम्युनिस्ट र डेमोक्रेट। चाइना रसियाहरू एकातिर छन् भने अमेरिका र भारत जस्ता देशहरूले प्रजातान्त्रिक नेतृत्व गरिरहेका छन्। अनि कम्युनिस्टसँग पनि नजिक भएको र प्रजातान्त्रिक देशहरूसँग पनि नजिक भएको नेपाल दुवै विचारधाराका लागि एउटा केन्द्र बन्दै आएको छ। यसरी अमेरिकी सेनाको एउटा इन्टेलिजेन्ट समूहको सम्मेलन नेपालमा हुनु आफैमा दुखद कुरा हो भनेर म भन्न त सक्दिनँ, तर यसले कता कता खतराको संकेत भने दिएको छ। नेपाली सेना अन्तर्राष्ट्रिय सेनासँग नजिक हुनुपर्छ। कुनै दिन नेपालमा त्यस्तो संकट आइलाग्यो भने विदेशी सेना गुहार्दा त्यो बेला यी सम्बन्धहरू सहयोगी बन्न सक्छन्। तर नेपाली सेनाले यस्तो निर्णय गर्नु अघि छिमेकका दुवै देशलाई चिड्याउन नहुने हाम्रो वास्तविकता पनि याद गर्नुपर्छ। किनभने भारत र अमेरिका दक्षिण एसियामा अथवा एसिया प्यासिफिकमा नै चीनलाई एक्ल्याउने प्रयासमा लागिरहेका छन्। यस्तो अवस्थामा दुवै देशसँग रणनीतिक रूपमा नजिक रहेको र सीमा जोडिएको नेपालको भूमि कुनै पनि देशको एकल पक्षमा प्रयोग नहुनका लागि र नीतिगत निर्णय गर्ने त्यस्ता कार्यक्रम आयोजना गर्नु अघि नेपालले राम्रोसँग सोच्नुपर्छ। आखिर अमेरिकी सेना नेपालमा आएर किन आफ्नो सम्मेलन गर्न चाहिरहेको छ? अनि 24 देशका त्यस्ता सैनिक अधिकृतहरू नेपालमा नै किन जम्मा हुन चाहे त? यो विषयमा पक्कै पनि हामीले एकपटक सोच्नुपर्छ। विश्वसँग सम्बन्ध बढाउनु हाम्रो आवश्यकता हो, तर छिमेकको कुनै पनि एउटा देशलाई चिड्याउनु हाम्रो लागि खतराको संकेत हो। नेपाली सेनाले कसैसँग टपक्कै टाँसिँदा अर्को चिडिन्छ कि भन्ने विषयमा सोच्नु पर्छ जस्तो मलाई लाग्छ। भारत र अमेरिकासँग कटुतापूर्ण सम्बन्ध रहँदै आएको चीनका कारण पनि नेपालले यस्ता सम्मेलन गर्नु अघि एकपटक सोच्नुपर्छ। यसो त नेपालको संसदमा पनि यो विषयमा कुरा उठिसकेको छ। अमेरिकी सेनाको अगुवाईमा नेपाली सेना समेत संलग्न भएर यस्तो किसिमको सम्मेलन गरिनु नेपालको भू राजनैतिक अवस्थालाई पक्कै अप्ठ्यारो पर्ने विषय हो। नेपालको अहिले चीनसँग अत्याधिक राम्रो सम्बन्ध बनिरहेको छ। चीनले पनि नेपालमा लगानी बढाइरहेको छ। यसको अर्थ चीनसँग नजिक भएर अमेरिका र भारतसँग टाढा हुनुपर्छ भन्ने मेरो मान्यता होइन। चीन र भारत दुवैसँग नेपालले मिठासपूर्ण सम्बन्ध राख्न सक्नुपर्छ।
एउटासँग नजिक हुँदा अर्को चिडिने वातावरण हुनु हुँदैन। दुवै देशसँग फाइदा लिन सक्ने राजनीतिज्ञ अथवा नेताको नेपालमा जरुरी छ। अमेरिकी र भारतीय सेना सहित 24वटा देशका उच्च सैनिक अधिकृतहरू नेपालमा जम्मा भएर यस्तो सम्मेलन गर्दा चीनसँग नेपालको सम्बन्ध कतै बिग्रने हो कि भन्ने मलाई शङ्का लागेर यो सामग्री मैले तयार पारेको छु। तपाईलाई के लाग्छ? आफ्नो मत कमेन्ट बक्समा राख्न नभुल्नुहोला र बिकासा टिभी सब्स्क्राइब गर्नुहोला। नमस्कार, बिकासा टिभीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। बिकासा टिभीमा आज म अर्को एउटा विषयमा कुराकानी गर्दैछु, जुन विषय नेपालको आन्तरिक सुरक्षाका लागि एउटा खतराको संकेत हुन सक्छ जस्तो मलाई लाग्यो र म यो विषयमा चर्चा गर्न गइरहेको छु। अमेरिकी सेनाको सम्मेलन नेपालमा भइरहेको छ। सुन्दा तपाईलाई अचम्म लाग्यो होला, अमेरिकी सेनाको सम्मेलन किन नेपालमा भयो होला त? यसो त नेपाली सेना र अमेरिकी सेनाका यस्ता छलफल भएका कुरा र समाचार हामी निकै कम थाहा पाउने गर्छौं, तर अमेरिकी सेनाको सम्मेलन नेपालमा किन भइरहेको होला त? सुन्दै अचम्म लाग्ने यो घटना नेपालमा अहिले भइरहेको छ। नेपाल सहितका 24 देशका उच्च सैनिक अधिकृतहरूको भेला अहिले नेपालमा भइरहेको छ। गत सोमबारबाट काठमाडौँको हायत रेजेन्सी होटलमा अमेरिका र नेपाल सहितका 24 देशका उच्च सैनिक अधिकृतहरू जम्मा भएका छन् र उनीहरूको एउटा भेला बसिरहेको छ। नेपाली सेना र US Indo Pacific Command Directorate of इन्टेलिजेन्टको संयुक्त आयोजनामा सुरु भएको एसिया पेसिफिक इन्टेलिजेन्ट चिफ सम्मेलनको उद्घाटन नेपालका आर्मीका चिफ पूर्णचन्द्र थापाले गरेका छन्। यसो त उद्घाटन गर्ने समयमा उनी कायम मुकायम प्रधान सेनापति थिए। नेपालमा पहिलो पटक यस्तो खालको सम्मेलन भएको छ जसमा 23वटा छिमेकी देशका 83 जना भन्दा बढी उच्च तहका सैनिक अधिकारीहरू सहभागी भइरहेका छन्, जसमा नेपाली सेनाका 20 जना भन्दा बढी उच्च तहका सैनिकहरू सहभागी भइरहेका छन्। राजा वीरेन्द्रको एउटा सपना थियो, नेपाल संसारकै एक मात्र शान्ति क्षेत्र बन्न सफल होस्। राजा वीरेन्द्रको सपना साकार भएन, देश नै गृह युद्धमा धकेलियो। तर पछिल्लो समय अझै खतराका संकेतहरू नेपाली राजनीतिमा देखिने गरेका छन्। विशेषतः भारत र चीनका कारण नेपाल कुनै बेला अशान्त हुने हो कि भन्ने चिन्ता धेरै नेपालीको छ। विश्वमा दुई राजनैतिक ध्रुवीकरण छ, कम्युनिस्ट र डेमोक्रेट। चाइना रसियाहरू एकातिर छन् भने अमेरिका र भारत जस्ता देशहरूले प्रजातान्त्रिक नेतृत्व गरिरहेका छन्। अनि कम्युनिस्टसँग पनि नजिक भएको र प्रजातान्त्रिक देशहरूसँग पनि नजिक भएको नेपाल दुवै विचारधाराका लागि एउटा केन्द्र बन्दै आएको छ। यसरी अमेरिकी सेनाको एउटा इन्टेलिजेन्ट समूहको सम्मेलन नेपालमा हुनु आफैमा दुखद कुरा हो भनेर म भन्न त सक्दिनँ, तर यसले कता कता खतराको संकेत भने दिएको छ। नेपाली सेना अन्तर्राष्ट्रिय सेनासँग नजिक हुनुपर्छ। कुनै दिन नेपालमा त्यस्तो संकट आइलाग्यो भने विदेशी सेना गुहार्दा त्यो बेला यी सम्बन्धहरू सहयोगी बन्न सक्छन्। तर नेपाली सेनाले यस्तो निर्णय गर्नु अघि छिमेकका दुवै देशलाई चिड्याउन नहुने हाम्रो वास्तविकता पनि याद गर्नुपर्छ। किनभने भारत र अमेरिका दक्षिण एसियामा अथवा एसिया प्यासिफिकमा नै चीनलाई एक्ल्याउने प्रयासमा लागिरहेका छन्। यस्तो अवस्थामा दुवै देशसँग रणनीतिक रूपमा नजिक रहेको र सीमा जोडिएको नेपालको भूमि कुनै पनि देशको एकल पक्षमा प्रयोग नहुनका लागि र नीतिगत निर्णय गर्ने त्यस्ता कार्यक्रम आयोजना गर्नु अघि नेपालले राम्रोसँग सोच्नुपर्छ। आखिर अमेरिकी सेना नेपालमा आएर किन आफ्नो सम्मेलन गर्न चाहिरहेको छ? अनि 24 देशका त्यस्ता सैनिक अधिकृतहरू नेपालमा नै किन जम्मा हुन चाहे त? यो विषयमा पक्कै पनि हामीले एकपटक सोच्नुपर्छ। विश्वसँग सम्बन्ध बढाउनु हाम्रो आवश्यकता हो, तर छिमेकको कुनै पनि एउटा देशलाई चिड्याउनु हाम्रो लागि खतराको संकेत हो।
नेपाली सेनाले कसैसँग टपक्कै टाँसिँदा अर्को चिडिन्छ कि भन्ने विषयमा सोच्नु पर्छ जस्तो मलाई लाग्छ। भारत र अमेरिकासँग कटुतापूर्ण सम्बन्ध रहँदै आएको चीनका कारण पनि नेपालले यस्ता सम्मेलन गर्नु अघि एकपटक सोच्नुपर्छ। यसो त नेपालको संसदमा पनि यो विषयमा कुरा उठिसकेको छ। अमेरिकी सेनाको अगुवाईमा नेपाली सेना समेत संलग्न भएर यस्तो किसिमको सम्मेलन गरिनु नेपालको भू राजनैतिक अवस्थालाई पक्कै अप्ठ्यारो पर्ने विषय हो। नेपालको अहिले चीनसँग अत्याधिक राम्रो सम्बन्ध बनिरहेको छ। चीनले पनि नेपालमा लगानी बढाइरहेको छ। यसको अर्थ चीनसँग नजिक भएर अमेरिका र भारतसँग टाढा हुनुपर्छ भन्ने मेरो मान्यता होइन। चीन र भारत दुवैसँग नेपालले मिठासपूर्ण सम्बन्ध राख्न सक्नुपर्छ। एउटासँग नजिक हुँदा अर्को चिडिने वातावरण हुनु हुँदैन। दुवै देशसँग फाइदा लिन सक्ने राजनीतिज्ञ अथवा नेताको नेपालमा जरुरी छ। अमेरिकी र भारतीय सेना सहित 24वटा देशका उच्च सैनिक अधिकृतहरू नेपालमा जम्मा भएर यस्तो सम्मेलन गर्दा चीनसँग नेपालको सम्बन्ध कतै बिग्रने हो कि भन्ने मलाई शङ्का लागेर यो सामग्री मैले तयार पारेको छु। तपाईलाई के लाग्छ? आफ्नो मत कमेन्ट बक्समा राख्न नभुल्नुहोला।